अध्ययन कार्यदलले मन्त्रालयमा प्रतिवेदन पेश गर्दै बाँदर तथा अन्य वन्यजन्तुबाट किसानको बालीनालीमा हुने नोक्सानी रोक्न अल्पकालीन र दीर्घकालीन उपायहरू अवलम्बन गर्न सुझाव दिएको छ। किसानहरूले भोगिरहेको समस्या सम्बोधन गर्न क्षतिपूर्ति प्रणालीमा सुधार गर्नुपर्ने सुझाव पनि कार्यदलको छ। प्रतिवेदनमा जनचेतना अभिवृद्धि, नीतिगत निर्णय र कानुनी सुधार मार्फत समस्याको स्थायी समाधान खोज्नुपर्ने उल्लेख गरिएको छ। प्रतिवेदनमा बाँदर आतंक नियन्त्रणका लागि वैज्ञानिक र कानुनी उपाय समेत समेटिएको कार्यदलले जनाएको छ। प्रतिवेदन अनुसार प्रभावित क्षेत्रमा तारबार, वैकल्पिक खेती प्रवर्धन र क्षतिपूर्ति प्रणालीमा सुधार लगायतका सुझाव दिएको कार्यदलका संयोजक होम छेत्रीले जानकारी दिनुभयो।
अन्तर्राष्ट्रिय स्तरमा र सबै गरेर लगभग लगभग हामी 30वटा अभ्यास जति हामीले त्यसमा अध्ययन गरेर त्यसमध्येमा हामीले चाहिँ लगभग 22-25वटा चाहिँ हामीले यो यो हुनसक्छ भन्ने देखेर अनि त्यसमध्येमा पनि हामीले छानेर 16वटा आइटम, 16वटा विभिन्न प्रयासहरू, विभिन्न कुराहरू हामीले यो नेपालको सन्दर्भमा हामीले यहाँ लागू गर्न सक्छौँ। अनि त्यसका केही शर्तहरू छन्, त्यसको केही लिमिटेसनहरू छन्। सबै एउटै कुरा सबै जिल्लामा पनि त्यो लागू हुँदैन अथवा प्रदेशमा लागू हुँदैन, तर त्यो सबै गरेर हामीले रिपोर्ट पेस गरेका छौँ।
प्रतिवेदनका आधारमा तत्कालै ठोस कार्ययोजना बनाएर कार्यान्वयन गर्ने तयारी गरिरहेको मन्त्रालयले जनाएको छ। मन्त्रालयले बाँदरका कारण बाली नष्ट हुने, किसान विस्थापित हुने तथा कृषि उत्पादनमै प्रत्यक्ष असर परेको विषयलाई प्राथमिकता दिएर कार्यदल गठन गरी काम अघि बढाएको हो। यस समस्यालाई केवल वन्यजन्तु संरक्षणको दृष्टिले मात्र नभई किसानको जीविकोपार्जन र खाद्य सुरक्षासँग समेत जोडिएकाले यसलाई राष्ट्रिय मुद्दाको रूपमा हेरिएको मन्त्रालयले जनाएको छ। कार्यदललाई बाँदर व्यवस्थापनका लागि वैज्ञानिक, कानुनी तथा व्यवहारिक उपायहरू समेटिएको स्पष्ट कार्ययोजना तयार गर्न मन्त्रालयले निर्देशन दिएको छ। प्रभावित क्षेत्रको वास्तविक अवस्था अध्ययन गरी स्थानीय तह, सरकारवाला निकाय, विज्ञ तथा समुदायसँग समन्वय गरेर कार्यान्वयन योग्य समाधान अघि बढाउन पनि मन्त्रालयले निर्देशन दिएको छ। क्यामेरामा अनुप घिमिरे र विनय देसारका साथ केशवराज विष्ट, सार्वजनिक सेवा प्रसारण, एनटिभी न्युज, काठमाडौँ।